हेलो गाइज, मैले तपाईँहरूलाई भन्थेँ नि 1000 लाइक कम्प्लिट भन्यो, तपाईँहरूलाई मैले प्रोक्सी सर्भर लिएर आउँछु भनेर। फाइनली मेरो लाइक कम्प्लिट भइसकेको छ। त्यही भएर सुरुमा तपाईँ क्रोममा आएर एस्टिट्युड बेटा सर्भर भनेर सर्च गर्नु होला। अनि त्यहाँपछि सुरुकै लिङ्कमा क्लिक गर्नु होला। अनि तपाईँहरूलाई यस्तो इन्टरफेस आउँछ। अनि तपाईँहरू चाहिँ अनि सिधै तल तल जानु होला होइन, तल तल सार्दै। अनि त्यहाँपछि यहाँ डाउनलोडको अप्सन छ, अनि डाउनलोडमा क्लिक गर्नु होला। अनि त्यहाँपछि माथिको अप्सनलाई क्लिक गर्नु होला है, तलकोलाई होइन। अनि त्यहाँपछि यहाँ लोड हुन्छ। अनि त्यहाँपछि यता डाउनलोडमा थिच्नु होला होइन गाइज। अनि डाउनलोडमा थिचिसकेपछि अनि यहाँ तपाईँहरूको डाउनलोड हुँदै गर्छ। अनि डाउनलोड एनिवेमा गर्नु होला। अनि डिटेलमा गएर हेर्नु होला होइन, अनि कति डाउनलोड हुन्छ भनेर होइन गाइज। अनि यो पुरै डाउनलोड भइसकेपछि चाहिँ तपाईँहरू डाउनलोड गरिसकेपछि तपाईँहरूकोमा यस्तो इन्टरफेस आउँछ। अनि त्यहाँपछि त्यो डाउनलोड गरेकोलाई क्लिक गरेर अनि प्याकेज इन्स्टलरमा क्लिक गर्नु होला होइन गाइज। अनि त्यहाँ क्लिक गरिसकेपछि अनि तपाईँहरूले इन्स्टल गर्नु होला है त गाइज। अनि इन्स्टल भइसकेपछि यहीँबाट ओपन गर्नु होला होइन गाइज। अनि ओपन हुन यसो एकछिन टाइम लाउँछ, अनि एकछिन वेट गर्नु होला है त गाइज। अनि त्यहाँपछि यहाँ चाहिँ अनि डाउनलोड भनेर आउँछ। अनि तपाईँहरूले यो 284 एमबीको डाउनलोड गर्नु होला। अनि डाउनलोड गरेर भइसकेपछि अनि फेरि गेम रिस्टार्ट हुन्छ। अनि फेरि गेम रिस्टार्ट गर्नु होला है त गाइज। पछि चाहिँ अनि यहाँ समथिङ 27 एमबीको डाउनलोड गर्न भन्छ। अनि तपाईँहरूले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईँहरूकोमा यस्तो इन्टरफेस आउँछ। अनि अलाउ गर्नु होला। अनि त्यहाँपछि तपाईँ यो फेसबुक एकाउन्टहरू नखोल्नु होला, सिधै तपाईँहरूले गेस्ट एकाउन्ट बनाउनु होला होइन। मेरो चाहिँ यहाँ गेस्ट एकाउन्ट पहिल्यैबाट छ होइन गाइज। अनि त्यही भएर चाहिँ मैले यहीँबाट क्लिक गरेर गेस्ट एकाउन्ट बनाइहालेँ। अनि तपाईँहरूले त्यहाँ माथि त्यो रेडमा युआइडी देख्नुभयो होला। अनि तर त्यसलाई कपी गर्नु होला। अनि त्यसलाई कपी गरेर चाहिँ तपाईँहरू क्रोममा गएर चाहिँ अनि सर्च गर्नु होला www.unlockffbeta.com। अनि त्यहाँपछि यहाँ भेरिफाई हुन्छ। अनि तपाईँहरूले भेरिफाई गर्नु होला। भेरिफाई भइसकेपछि तपाईँहरूकोमा यस्तो इन्टरफेस आउँछ, अनलक विथ डिस्कर्ड अनि 2 आवरको लागि मात्रै खेल्न मिल्छ। अनि त्यहाँपछि तपाईँहरूले यहाँ युआइडी हान्नु होला अनि अनलक गर्नु होला। अनि त्यहाँपछि यहाँ तपाईँहरूले 3 स्टेप भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अनि क्लोज गर्नु होला। भइसकेपछि चाहिँ तपाईँहरूले अनि यसलाई ब्याक गरेर अनि गेममा आउनु होला। अनि त्यहाँपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो सर्भर खोलिसकेछ। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर एन्ड फलो गरिदिनु होला एन्ड कमेन्ट पनि गरिदिनु होला। And bye bye guys.